लाओस भर्सेस नेपालको मैले प्रिभ्यूमै भने हो कि केही गरी नेपालले लाओससँग हारिहालेछ भने कोही पनि अचम्म नमान्नु भनेर। मैले चाहिँ अचम्म मानेको छैन। मैले यो जितको आशा गरेर म्याच हेरेकै थिएन। मैले हेर्न चाहिँ पुरै म्याच हेरेको हो। यति पनि जितको आशा गरेर मैले म्याच हेरेको थिएन। यता ड्र हुन्छ, यता हार्छ स्योरै भन्ने थियो। बिचरा जितोस् पनि कसरी यार? यिनीहरूले जित्नको लागि हामीले यी हाम्रा बिचरा प्लेयरलाई के दिएका छौँ क्या? न हामीले केही दिएका छौँ समर्थकले, न हाम्रो देशले केही दिएको छ। बिचरा दिएको छ सिर्फ तनाव, टेन्सन, प्रेसर, टर्चर बाहेक केही पनि दिएको छैन। सो यिनीहरूले एकदमै राम्रो गरेका हुन्, बबाल खेलेका हुन्, जित्न सकेनन्, के गर्ने, यस्तै हालत छ। अनि नेपाली फुटबलको हविगत यति धेरै तल गइसकेको थियो, यो सबभन्दा तल गएर नि एकै स्टेप बाँकी थियो, त्यो लाओससँग हार्न बाँकी थियो र त्यो पनि आज भइसक्यो। त्यो पनि भगवान्ले पुरा गरिदिइसके। योभन्दा तल जाने अब ठाउँ नै छैन कि त यहाँबाट गायब विलिन हुने हो, इतिहास मात्रै बच्ने हो। पछि हाम्रो पछाडि आउने पिँढीले कता कता सुनोस्, पहिला हाम्रो नेपालमा अनि फुटबल खेल्थे रे भन्ने खेर सुनोस्, कि त्यस्तो अवस्थामा जाने हो कि त्योभन्दा राम्रो तरिकाले माथि उठ्ने हो। दुई मध्ये एउटा अप्सन रोज्नुपर्छ नेपाली फुटबलले। समग्रमा लाओससँग 1-0को गोलले हारिसक्यो नेपाल। एएफसी एसियन कप क्वालिफायर्सको म्याचमा तुरन्तै केही दिन मात्रै अगाडि बढेको हाम्रो नेपालको नयाँ सरकार अनि त्यसको केही दिनभित्रमा नै लाओस जस्तो टिमसँग हारेको नेपालको हविगत हेर्दा अनि अब अहिले बन्ने सरकार र प्रधानमन्त्रीज्यूले हाम्रो नेपालको फुटबलको हविगततिर पनि अलिकति नजर राख्नुहुन्छ भन्ने हामी सबै फुटबल समर्थकले आशा गरेका छौँ, भरोसा गरेका छौँ। यो आशा र भरोसालाई निराशामा परिणत नगर्नुहोला।